कोठामा अङ्क जुनसुकै लेखेको होस्, दशौं घरमा यदि सूर्य, मङ्गल, बृहस्पति बसेको भए, हेर्नु साथीहरू, सूर्य, मङ्गल र बृहस्पति बसेको भए सरकारी जागिरको योग हुन्छ। साथीहरू, आफ्नो कुण्डली बनाउनको लागि सर्वप्रथम हामीले हाम्रो पात्रो एप्लिकेसनमा गई त्यहाँ तलपट्टि हाम्रो यहाँ कुण्डली भनेर लेखेको छ, यहाँनिर कुण्डली भनेर लेखेको छ। यो कुण्डलीमा गएर हामीले जन्म कुण्डली भनेर यहाँ लेखेको छ, जन्म कुण्डलीमा क्लिक गर्नुहोस् र आफ्नो नयाँ बनाउनको लागि है, बनाउनको लागि सर्वप्रथम हामीले चाहिँ यहाँ प्लस बटन रहेको छ, प्लस बटनमा क्लिक गर्नुहोस् र यहाँ माथि भनेको तपाईको चाहिँ न्वारन गर्दाखेरिको चाहिँ नाम हान्नुहोला। अनि त्यसपछि यहाँ भनेको आफू जन्मेको वर्ष महिना गते भइहाल्यो, एडीमा यस एउटोमा जेमा हाने पनि हुन्छ। अनि यहाँ भनेको तपाईको जन्मेको समय बिहान हो कि साँझ हो, त्यो कति बजे जन्मेको हो त्यस आधारमा यहाँ राख्नुहोला। र यहाँ भनेको कसको हो यो, बुवा आमा छोरा छोरी श्रीमान है, कसको हो त्यो चाहिँ आफ्नो भएपछि आफ्नो आफै हेर्ने भएपछि यहाँ सम्बन्ध आफै राख्नुहोला। अनि सर्वप्रथम यहाँ जन्मेको स्थान भनेको कुन जिल्लामा तपाईँ जन्मिनु भएको त्यो जिल्ला हान्नुहोला। अनि त्यसपछि यहाँ आफै, त्यसपछि यहाँ देशान्तर अक्षांश आफै आउँछ। त्यसपछि यहाँ तपाईँले कुण्डली बनाउनुहोस् भन्नेमा क्लिक गरिसकेपछि, जस्तै म यहाँ उदाहरणको लागि एउटा देखाउँछु, त्यो बनाइसकेपछि चाहिँ एउटा हाम्रो आउँछ। जस्तै अब यसमा तपाईँको सम्पूर्ण आउँछ, यसमा के बार जन्मेको, के हो, कस्तो है, के सबै भन्ने आउँछ। यसमा राशि, पद, गण, आसन, जात सबै नक्षत्र सबै देखाउँछ, शुभ रङ अशुभ रङ, यो भयो हाम्रो। त्यसपछि हाम्रो मेन आउँछ यहाँ तपाईँको जन्मकुण्डली आउँछ। हामीले चाहिँ यही जन्मकुण्डलीको आधारमा चाहिँ हाम्रो सरकारी जागिर के कस्तो छ भन्ने कुराहरू हामीले हेर्छौँ र एउटा जन्मकुण्डलीबाट पनि हेर्छौँ, हामीले नवमांश कुण्डलीबाट पनि हामीले चाहिँ त्यो हेर्छौँ। ल आउनु साथीहरू, तपाईँको जन्मकुण्डली अनुसार के कस्तो छ त्यो हेर्नुहोस्। म एउटा कुनै उदाहरणको रूपमा चाहिँ मैले एउटा कुण्डली लिएर म चाहिँ कसरी हेर्ने भन्ने कुराहरू आज यस भिडियोमा छलफल गर्छु। तपाईँहरू हाम्रो पात्रोमा गएर आफ्नो कुण्डली बनाइसकेपछि तपाईँहरूलाई यस्तो दुईवटा कुण्डलीहरू आउँछ। एउटा चाहिँ तपाईँको जन्मकुण्डली हुन्छ, जन्मकुण्डलीलाई लग्न कुण्डली पनि भन्छ, जन्मकुण्डलीलाई घरको कुण्डली पनि भन्छ, लग्न भनेको घरको कुण्डली पनि भन्छ। अर्को तपाईँको नवमांश कुण्डली आउँछ। नवमांश कुण्डली भनेको यसमा चाहिँ तपाईँको करियरका कुराहरू, बिजनेस व्यवसायका कुराहरू, आफ्नो करियर डेभलपमेन्टका कुराहरू चाहिँ हामीले चाहिँ यसमा हेर्छौँ। र हामीले चाहिँ सरकारी जागिरको लागि यसमा चाहिँ तपाईँको दुईवटा कुण्डलीबाट हामीले हेर्छौँ, जन्मकुण्डली र लग्न कुण्डली भन्छ यसलाई जसलाई पनि, र अर्को नवमांश कुण्डलीबाट हामीले हेर्छौँ। र मैले यहाँ एक एक स्टेप गरेर बताउँछु। हाम्रो चाहिँ ज्योतिषहरूले चाहिँ हामीले के को आधारमा चाहिँ सरकारी जागिर खान्छ खाँदैन भनेर चाहिँ भन्छन् भन्ने कुराहरू आज मैले तपाईँलाई डिटेल रूपमा, तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो त आफ्नो भयो साथीहरू, अरूको पनि चाहिँ तपाईँले चाहिँ सरकारी जागिर खान्छ कि खाँदैन, सरकारी जागिरको योग छ कि छैन भनेर चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, भिडियो थोरै लामो हुनसक्छ, मैले चाहिँ डिटेलमा चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। साथीहरू, जन्म कुण्डलीमा जुनसुकै यो नवमांश कुण्डली जुनसुकै कुण्डलीमा पनि यसमा चाहिँ 12वटा कोठा हुन्छन् साथीहरू। यसमा 12वटा कोठाहरू हुन्छन् साथीहरूलाई हेर्नुहोस्, यी 12वटा कोठाहरू हुन्छन् र यी 12वटा कोठामा हामीले यो कोठा, यो कोठा, यो कोठा, यो कोठालाई हामीले चाहिँ केन्द्रको कोठा पनि भन्छौँ, केन्द्रको घर पनि भन्छौँ, केन्द्रको भाव भन्छौँ साथीहरू। भाव भनेको साथीहरू कोठा हो, घर हो है। र यी 12वटा कोठामा प्रत्येक कोठाका एक एकवटा मालिक हुन्छन्, स्वामी हुन्छन् साथीहरू। जस्तै यसको मालिक, यो कोठाको पनि एउटा घरबेटी हुन्छ, यो कोठाको पनि एउटा घरबेटी हुन्छ, यो कोठाको पनि एउटा घरबेटी हुन्छ। यी 12वटा कोठाका प्रत्येक कोठाका चाहिँ एक एकवटा तपाईँको चाहिँ घरबेटीहरू हुन्छन्। र जस्तै अब यो कुण्डली अनुसार जस्तै यहाँ तपाईँको 1 लेखेको छ है, यहाँ तपाईँको के लेखेको छ, 1 लेखेको छ र यसको चाहिँ तपाईँको यहाँ 1 लेखेको छ भनेपछि तपाईँको 1 भनेको के हो? 1 भनेको मेष राशि हो। मेष राशिको के हुन्छ? स्वामी भनेको तपाईँको मालिक भनेको एक कोठाको घरबेटी भनेको तपाईँको के हो? मङ्गल रहेछ। अब यहाँ 2 लेखेको छ, यो कोठामा 2 लेखेको छ, यो कोठामा 2 लेखेको छ भने 2 भनेको कुन राशि हो? वृष राशि हो। वृष राशिको घरबेटी को रहेछ वा स्वामी को हो अर्थात् मालिक को रहेछ भनेपछि शुक्र रहेछ भनेर बुझ्नु पर्यो। जस्तै यो कोठामा 3 लेखेको छ, 3 भनेको कुन राशि हो? मिथुन राशि हो। मिथुन राशिको चाहिँ स्वामी घरबेटी को हो भनेपछि बुध हो साथीहरू। यहाँ बुझ्नको लागि मैले घरबेटी भनेको छु साथीहरू। त्यो कोठाको मालिकलाई चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ के भन्छौँ भने त्यो घरको मालिकलाई चाहिँ हामीले अब स्वामीलाई चाहिँ हामीले चाहिँ यसरी बुझ्छौँ, यसरी हेर्छौँ। र हामीले चाहिँ हाम्रो प्रसङ्ग अनुसार जाउँ। सर्वप्रथम यहाँ 12वटा कोठा छन्। 12वटा कोठामा प्रत्येकका चाहिँ हामीले चाहिँ स्वामीहरू हेऱ्यौँ। स्वामीहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ पछि चाहिँ बताउँला। अब यस अनुसार हेर्छु र हामीले हेर्ने भनेको यसमा सरकारी जागिरका कुराहरू हामीले हेरौँ। र अब यसको चाहिँ फुल डिटेलमा चाहिँ भिडियो बनाउँदाखेरि लामो हुनसक्छ, त्यसैले म आजको टपिकतर्फ जान्छु साथीहरू। हामीले चाहिँ हेर्ने भनेको सरकारी जागिर खाइन्छ कि खाइँदैन भनेर हो। सरकारी जागिर खाने योग छ कि छैन भनेर चाहिँ हामीले यसमा छलफल गर्छौँ। त्यसको लागि हामीले यी चारवटा कोठालाई आधार मान्छौँ साथीहरू। सर्वप्रथम आधार विभिन्न लिन्छन् ज्योतिषहरूले चाहिँ विभिन्न आधारमा चाहिँ यो मेरो सरकारी जागिर खाने योग छ कि छैन हेरिदिनुहोस् त गुरु भन्दाखेरि तिनीहरूले विभिन्न आधारमा हेर्छन्। हामीले पनि यहाँ विभिन्न आधारमा हेर्छौँ र ती आधारमध्ये आज मैले सर्वप्रथम यो आधार लिन्छु 1 नम्बरमा। यो जुन मैले चारवटा कोठा देखाएँ साथीहरू, यी चारवटा कोठालाई भित्रको केन्द्रको घर पनि भन्छ। हामीले यसैको आधारमा चाहिँ आज हामीले हेर्छौँ साथीहरू। यो कोठामा 1 लेखेको छ, हेर्नुहोस्, यो कोठामा 4 लेखेको छ, यो कोठामा 7 लेखेको छ, यो कोठामा 10 लेखेको छ। यो एउटा मैले उदाहरणको लागि लिएको कुण्डलीमा यस्तो छ भनेपछि तपाईँको कुण्डलीमा यहाँ 1 नहुन पनि सक्छ, यहाँ 4 नहुन पनि सक्छ, 7 नहुन पनि सक्छ, 10 नहुन पनि सक्छ। तर साथीहरू त्यहाँ तपाईँको जुन जुन अङ्क पनि हुनसक्छ। तर हामीले जहिले पनि चाहिँ यहाँबाट तपाईँको हाम्रो चाहिँ काउन्टिङ सुरु हुन्छ। यसलाई चाहिँ लग्न, हाम्रो लग्न यहाँबाट सुरु हुन्छ भनेपछि 1 नम्बर कोठा जस्तै तपाईँको यहाँ अङ्क जे भए पनि कोठा 1 यो हुन्छ, 2 नम्बर कोठा यो हो, यहाँ अङ्क जुनसुकै होस्, 2 नम्बर यो हो, 3 नम्बर यो हो, 4 यो हो, 5 यो हो, 6 यो हो, 7 8 9 10 11 12 तपाईँको यसरी चाहिँ हामीले गन्छौँ। यहाँ अङ्क जुन भए पनि कोठा भनेको जस्तै यस जहाँ पनि जान पायो साथीहरू होइन, त्यो घरबेटी चाहिँ मालिक जहाँ पनि जान पायो, स्वामी यो स्वामी यहाँ पनि आउनु पायो, जहाँ पनि आउनु पायो, तर त्यो घर चाहिँ त्यही हुन्छ। घर चाहिँ कसले पनि चेन्ज हुँदैन। यो 1 नम्बर घर हो, यो 2 नम्बर घर हो, यो 3 नम्बर घर हो, यो 4 5 6 यस्तै गरेर यो 12 सम्म हुन्छ साथीहरू। घर चेन्ज हुँदैन, त्यसभित्रको स्वामी मालिक घरबेटी चाहिँ चेन्ज हुन्छन् भनेर हामीले यसरी भन्न सक्छौँ। र साथीहरू अब हामी चाहिँ टपिकतर्फ लागौँ। हामीले चाहिँ सरकारी जागिरको योग हेर्नको लागि सर्वप्रथम हामीले चाहिँ यी चारवटा कोठामा, यो कोठा, यो कोठा, यो कोठा, यो कोठामा 1 देखि 5 अङ्क छ साथीहरू। 1 देखि 5 अङ्क लेखेको छ साथीहरू, 1 देखि 5 अङ्क लेखेको छ। जस्तै यहाँ 1 लेखेको छ, हेर्नु साथीहरू, यसमा 1 लेखेको छ, 1 लेखेको छ। 1 देखि 5 सम्म यदि यो कोठाभित्रमा कतै लेखेको छ र त्यो 1 देखि 5 मा तपाईँको के छ, सूर्य पनि लेखेको छ। जस्तै यसमा 1 लेखेको छ तर यहाँ बुध लेखेको छ साथीहरू, भएन। अब यहाँ त तपाईँको 4 लेखेको छ, यहाँ त केही पनि छैन साथीहरू, कुनै पनि ग्रहले चाहिँ भनेको छ, केही पनि लेखेको छैन। अब यहाँ 7 लेखेको छ, 7 का त कुरै छैनन्, हामी त 1 देखि 5 सम्मका कुरा गरिराखौँ भनेपछि यसमा चाहिँ त्यो अनुसार छैन। 1 देखि 5 सम्म लेखेको होस् र त्यहाँ सूर्य लेखेको छ भने सरकारी जागिरको योग हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। एउटा यो तरिका भयो। अर्को साथीहरू, अर्को के तरिका छ भनेपछि यी चारवटा घरमा 4 9 12 लेखेको होस्, जस्तै यहाँ त 4 लेखेको छ, एउटा मात्रै छ, 4 9 12 लेखेको होस् र त्यो त्यही 4सँग त्यही 9सँग त्यही चाहिँ 12सँग बृहस्पति पनि सँगै लेखेको होस् कुनै एउटामा। जस्तै यहाँ 4 लेखेको छ, यहाँ चाहिँ बृहस्पति लेखेको हुन्थ्यो भने चाहिँ यसमा चाहिँ सरकारी जागिरको एक हुन्थ्यो, यसमा त केही पनि लेखेको छैन साथीहरू। अब यहाँ चाहिँ यहाँ 9 लेखेको हुन्थ्यो, यहाँ 9 लेखेको हुन्थ्यो र चाहिँ यहाँ बृहस्पति पनि लेखेको हुन्थ्यो भने सरकारी जागिरको योग हुन्थ्यो। एउटा चाहिँ हामीले चाहिँ यो तरिकाले पनि सरकारी जागिरको योग छ कि छैन भनेर हेर्छौँ। र अर्को तरिकाले साथीहरू अब यसमा यो केन्द्रको घरमा यी चारवटा कोठामा 1 8 9 लेखेको होस्, 1 8 9 लेखेको होस् र ती हो 1 8 9 सँगै 1 8 10 सँगै साथीहरू 1 8 10 लेखेको होस् र त्यो 1 8 10 सँगै मङ्गल पनि आयो साथीहरू। ल अब यहाँ 1 छ तर मङ्गल छैन, यहाँ त बुध छ, तर यहाँ मङ्गल हुन्थ्यो भने चाहिँ सरकारी जागिरको 1 हुन्थ्यो। जस्तै यहाँ 8 छ, यहाँ मङ्गल हुन्थ्यो भने सरकारी जागिरको 1 हुन्थ्यो। यहाँ त गरै छैन, यहाँ त 1 त तपाईँको 4 अङ्क छ तपाईँको। अब यहाँ मानौ यहाँ 10 छ, तर यहाँ छ न त, यहाँ 7 छ होइन, तर यहाँ 10 छ र यहाँ मङ्गल हुन्थ्यो भनेपछि तपाईँको चाहिँ सरकारी जागिरको 1 हुन्थ्यो। हामीले चाहिँ एउटा तरिका यसरी पनि हेर्छौँ जन्म कुण्डलीमा। अब अर्को आधार के लिन्छौँ भने साथीहरू, ल अर्को मैले के बताउँछु भने यो कोठा, यो कोठा, यो कोठा, यो कोठा केन्द्रको घर हो, त्यो मैले अघि नै भनिसकेँ। अब साथीहरू यो केन्द्रको घरमा है, यो केन्द्रको घरमा 1 लेखेको छ, यहाँ 10 4 लेखेको छ, यहाँ 7 लेखेको छ, यहाँ 10 लेखेको छ। यो हामीलाई नबुझौँ, अब यो नबुझौँ, यसमा जतिसुकै अङ्क लेखेको पनि होस्, जुनसुकै अङ्क लेखेको होस्, चाहे तपाईँको त्यहाँ 1 4 7 10 त्यहाँ नहोस्, यहाँ केही पनि हामीले अङ्क नहेरौँ साथीहरू, यी अङ्क हेर्दै नहेरौँ ल साथीहरू, यी अङ्क हेर्दै नहेरौँ। यहाँ जुनसुकै अङ्क लेखेको होस् त्यो हामीलाई चाहिँ सरोकारको विषय भएन। र दसौँ घरमा अङ्क यहाँ के छ हामीलाई थाहै छैन। र दसौँ घर भनेको साथीहरू कुन हो भनेपछि साथीहरू दसौँ घर भनेको यो घर हो। यहाँबाट गन्दै आउनु साथीहरू 1 2 3 4 5 6 7 8 9 10, दसौँ घर भनेको यो साथीहरू। यहाँ अङ्कको आधारमा यो 2 भनेको होइन साथीहरू, यसमा त जुनसुकै पनि अङ्क पर्न पायो, तर घर चाहिँ कसले पनि चेन्ज हुँदैन। यो 1 नम्बर घर हो, यो 2 नम्बर घर हो, घरलाई हामीले भाव पनि भन्छौँ, 1 नम्बर भाव, 2 नम्बर भाव, 3 नम्बर भाव पनि भन्दै जान्छौँ। अब यहाँ त साथीहरू दसौँमा हामी आइयो। अब हामीले के हेरौँ भने अङ्क जुनसुकै लेखेको होस् है, यी चारवटा कोठामा अङ्क जुनसुकै लेखेको होस्, दसौँ घरमा यदि सूर्य, मङ्गल, बृहस्पति बसेको भए, हेर्नु साथीहरू, सूर्य, मङ्गल र बृहस्पति बसेको भए सरकारी जागिरको योग हुन्छ है साथीहरू, सरकारी जागिरको योग हुन्छ भनेर हामीले भन्न सक्छौँ। र अर्को कुरा, अब यो त भयो, यो आधारमा पनि हामीले भन्न सक्यौँ, यो बुझ्नुभएको नै। यो दसौँ घरमा, यो घरमा तपाईँले यही जो घर हेर्नुहोस् के, अब यो दसौँ घर हो, तपाईँले तपाईँको कुण्डलीमा पनि यही घर हेर्नुहोस्। यदि यो घरमा तपाईँको चाहिँ बृहस्पति छ, यहाँ अङ्क जुनसुकै होस् यसलाई हामीलाई चाहिँ सरोकारको विषय होइन, यहाँ तपाईँको बृहस्पति छ, सूर्य छ है, यसमा तपाईँको चाहिँ अर्को मङ्गल छ भने तपाईँको सरकारी जागिरको योग छ। ल साथीहरू यो त भयो। अब अर्को तरिका हेरौँ साथीहरू। अब अर्को मैले अर्को ज्योतिषले के पनि बताउनु भएको थियो भने यो आधारमा पनि हामीले हेरिन्छ भनेर भन्नुहुन्थ्यो। जस्तै अब तपाईँको हेर्नुहोस्, यो 2 नम्बर कोठा हो है, यो 2 नम्बर कोठा हो, यो 4 नम्बर कोठा हो, यो 6 नम्बर कोठा हो, यो 7 नम्बर कोठा हो, यो 10 नम्बर कोठा हो, यो 12 नम्बर कोठा हो। यी कोठामा है, यिनी अङ्क छोडिदिनु साथीहरू, त्यहाँ अङ्क जे लेखेको होस् हामीलाई चाहिँ केही सरोकार छैन। तर हामीले यी कोठामा जुन मैले डट लगाएको छु, यी कोठामा यदि सूर्य, चन्द्रमा र बृहस्पति बसेको छ भने तपाईँको चाहिँ सरकारी जागिरको योग छ भनेर भन्न सक्छ। अब चाहिँ मैले भन्छु यहाँ यो कोठामा हेरौँ है, यो कोठामा चाहिँ सूर्य, चन्द्रमा र बृहस्पतिमा के छ? सूर्य छ भनेपछि सरकारी जागिरको योग छ। अब यो कोठामा हेरौँ, यो कोठामा त केही पनि छैन साथीहरू, तर चाहिँ यहाँ कुनै ग्रहले चाहिँ पूर्ण दृष्टि राख्न सक्छन्, त्यो कुरा ख्याल गर्नुपर्छ। तर यसको आधारमा अहिले यो नहेरौँ, यसमा कुनै पनि ग्रह छैन। र हेरौँ साथीहरू, अब यो डटमा हेरौँ, यो डटमा त हामीलाई चाहिँ चन्द्रमा छ साथीहरू, यी चन्द्रमा छ, यी चन्द्रमा छ, चन्द्रमा भएको कारणले गर्दा सरकारी जागिरको योग छ। हेरौँ साथीहरू, अब अर्को कोठा हेरौँ, यो 7 नम्बर कोठा, 7 नम्बर कोठामा केही पनि छैन साथीहरू, यसमा केही पनि छैन, यो खाली छ। यसमा कुनै ग्रहले दृष्टि राखेका छन् कि छैनन् त्यो कुराहरू हामीले हेर्न सक्छौँ। अब जस्तै दृष्टि राख्ने कुराहरूमा चाहिँ हेर्नु, सूर्यले 7को 180को दृष्टि राख्छ, चन्द्रले 7को राख्छ, मङ्गलले 7 4 8को राख्छ, बुधले 7को राख्छ, बृहस्पतिले 7 5 9को राख्छ, शुक्रले 7को राख्छ, शनिले 7 3 10को राख्छ, राहुले 7 10को राख्छ। राहु र केतुको चाहिँ अब अवस्थाअनुसार हुन्छ, 7 5 9को पनि कति कति सुनिन्छ, 7 5 9को पनि राख्छ राहु र केतुले भनेर भनिन्छ। र हेरौँ साथीहरू, अब यो आधारमा पनि हेर्न सकिन्छ एउटा होइन, यी चाहिँ डट लागेको कोठामा चाहिँ कतै सूर्य, चन्द्रमा र बृहस्पति बसेको छ भने पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ सरकारी जागिरको योग छ भनेर भन्न सक्छ। अब यो भयो साथीहरू, यो त हामीले चाहिँ जन्म कुण्डलीको आधारमा हेर्छौँ भनेर भन्नेको। अब साथीहरू मैले अघि नै यहाँ यतापट्टि राखेको छु यो कुण्डलीलाई, यसलाई चाहिँ हामीले नवमांश कुण्डली भन्छौँ। हामीले चाहिँ कोही कोही ज्योतिषहरूले चाहिँ यसलाई पनि फलो गरेर भन्न सक्नुहुन्छ होइन, जन्म कुण्डली पनि हेर्नुहुन्छ, नवमांश कुण्डली पनि हेर्ने गर्नुहुन्छ। अब हामीले चाहिँ नवमांश कुण्डलीमा कसरी हेर्ने यसको एउटा ट्रिक छ साथीहरू, त्यो ट्रिक मैले बताउँछु, त्यसको आधारमा तपाईँले चाहिँ आफ्नो यो कुण्डली हेर्नुहोला। अब हामीले चाहिँ यो जन्म कुण्डलीलाई यता साइड लगाइदिउँ।
यसलाई डिलिटै गरिदिउँ साथीहरू। ल ओके, अब यो नवमांश कुण्डली हामीले चाहिँ थोरै यसको चर्चा गरौँ। यसमा चाहिँ हेर्नु साथीहरू, तपाईँको यस्तै आएको छ है, आएको छ भने हेर्नु साथीहरू, सर्वप्रथम यहाँ 12वटा कोठा छन्, उसमा पनि 12वटा कोठा थिए, यसमा पनि 12वटा कोठा छन्। तपाईँले अरू केही नगर्नु साथीहरू, यसमा सूर्य कहाँ छ साथीहरू त्यति खोज्नुहोस्। हेर्नु साथीहरू, मङ्गल यहाँ छ, हेर्नुहोस् है साथीहरू, मङ्गल यहाँ छ, बृहस्पति यहाँ छ, केतु यहाँ छ, बुध यहाँ छ, शुक्र यहाँ छ, चन्द्रमा यहाँ छ। अब हेर्नुहोस् है, तिनटै ग्रह त यहाँ रहेछन्, सूर्य, शनि र राहु यहाँ छन्। भनेपछि सूर्य कहाँ छ भन्ने कुराहरू हामीले हेर्ने। सूर्य यो कोठामा छ, यो घरमा छ है, यो भावमा छ। अब सूर्यबाट तपाईँको हामीले चाहिँ 9वटा कोठा गन्ने, जस्तै एउटा कोठा यो भयो, दुईवटा कोठा यो भयो, तिनवटा कोठा यो भयो, चारवटा कोठा यो भयो, पाँचवटा कोठा यो भयो, छवटा कोठा यो भयो, सातवटा कोठा यो भयो, आठवटा यो भयो, नौवटा कोठा यो भयो। यहाँ अङ्क जेसुकै होस् हामीलाई त्यसको सरोकार विषय होइन, हामीले चाहिँ 9वटा कोठा गन्ने सूर्य लेखेको ठाउँबाट नौवटा यही क्रममा गर्ने साथीहरू। 9वटा कोठा गन्दा जुन कोठामा पुगिन्छ, यदि त्यो कोठामा दुई वा तिनवटा, दुईभन्दा तीन दुई वा दुईभन्दा बढी ग्रहले चाहिँ त्यहाँ भोग गरेका छन्, दुई वा दुईभन्दा बढी ग्रह त्यहाँ छन् भने त्यहाँ चाहिँ 100% सरकारी जागिर खाने योग हुन्छ भनेर भन्छ साथीहरू। एउटा चाहिँ यो आधारमा पनि हामीले चाहिँ हेर्न सक्छौँ। यहाँ जस्तै यहाँ हाम्रो चाहिँ बृहस्पति छ, बृहस्पति सहित हाम्रो चाहिँ मङ्गल आउँथ्यो, चन्द्रमा आउँथ्यो भने पनि नवमांश कुण्डलीले साथ दिन्थ्यो। अब हेर्नु साथीहरू, अघि मैले भनिसकेँ, यदि चाहिँ हाम्रो यसरी चाहिँ दुई तिनवटा ग्रहले चाहिँ भोग गरेका छैनन्, दुई तिनवटा ग्रह छैनन् भने नआत्तिनु होला। हामीले चाहिँ अघि भनेको थिएँ, मैले अघि भनेको थिएँ केन्द्रको घरमा, जन्मकुण्डलीमा भनेको थिएँ, केन्द्रको घरमा जुनसुकै अङ्क लेखेको त पनि दसौँ घरमा चाहिँ यो दसौँ घर भनेको यही घर हो, यही दसौँ घरमा, दसौँ घर भनेको हाम्रो यही घर हो साथीहरू। यी दसौँ घरमा, यो दसौँ घरमा सूर्य, मङ्गल र बृहस्पति लेखेको भए पनि हामीलाई सरकारी जागिरको योग हुन्छ साथीहरू। यो दुई तिनवटा ग्रह भएनन् भनेर चाहिँ आत्तिनु पर्दैन। यसमा चाहिँ अरू अरू ग्रहहरूले पनि दृष्टि राखेका हुन सक्छन्। त्यसैले चाहिँ यो ग्रह चाहिँ यसरी चाहिँ हामीले नवमांश कुण्डलीबाट पनि हामीले सरकारी जागिरको योग हेर्न सकिन्छ साथीहरू। र यसै गरी चाहिँ अब यसैको आधारमा हैन, लग्न जन्म कुण्डलीको आधारमा, लग्न कुण्डलीको आधारमा हामीले चाहिँ कुन बिजनेस गर्दा सुइटेबल हुन्छ भन्ने कुराहरू पनि हामीले हेर्न सक्छौँ। अब ती ती कुराहरू चाहिँ हाम्रो ज्योतिषशास्त्र तर्फ पर्यो साथीहरू। यो च्यानल भनेको अब लोकसेवासँग सम्बन्धित भिडियोहरू चाहिँ पोस्ट गर्ने च्यानल हो साथीहरू। अब ज्योतिषशास्त्रतर्फ चाहिँ मैले चाहिँ सरकारी जागिरको योग भनेको अब लोकसेवा साथीहरू चाहिँ धेरै जिज्ञासु हुने हुनाले अब सरकारी जागिर कहिले खाइन्छ, कति उमेरमा खाइन्छ, त्यो चाहिँ उमेरमा खाने कुराहरू चाहिँ तपाईँले आफ्नो उसमा कुन ग्रहले भोग गरेको छ त्यो कुराहरू हेर्नुहोला। अब सर्वप्रथम चाहिँ तपाईँको लग्नको स्वामी कुन हो त्यो कुराहरू ख्याल गर्नुहोला। लग्नको कोठा भनेको यो हो कोठा साथीहरू, जन्मकुण्डलीमा यो कोठो भनेको लग्नको कोठा हो साथीहरू। यो कोठामा तपाईँको चाहिँ यदि शनि चाहिँ स्वामी छ भने शनि जहाँ छ तपाईँको चाहिँ शनिले जहिले राम्रो गर्छ, शुक्र चाहिँ स्वामी छ भने शुक्रले जहिले राम्रो गर्छ साथीहरू। जहिले पनि मित्र ग्रह भनेको मङ्गल, चन्द्र, बृहस्पति, सूर्य भनेको मित्र ग्रह हो। शत्रु ग्रह भनेको शुक्र, शनि, राहु, केतु भनेको शुक्र ग्रह हो। तटस्थ ग्रह न मित्र ग्रह न शत्रु ग्रह, तटस्थ ग्रह भनेको बुध ग्रह हुन्छ साथीहरू। यी कुराहरू भयो साथीहरू। आज हामीले चाहिँ सरकारी जागिरको योग छ कि छैन भनेर चाहिँ हामीले चाहिँ यस भिडियोमा छलफल गरेको साथीहरू।